रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
धेरै कठिनाई। नमस्ते तथा जय मसीह। म जोनी हुँ र रश्मि मेरा साथी हुन् जसले राम्रो जीवनको आनन्द लिएकी छन्। खैर, मैले भन्नै पर्छ कि उनले एक क्रिस्चियनका रूपमा राम्रो जीवन, सायद धेरै सहज जीवन बिताएकी छन्। पहिले जस्तो म उनलाई बारम्बार भेट्न पाउँदिनँ, तर हामी एकअर्काको सम्पर्कमा रहन्छौँ। कसरी दिनचर्या चलिरहेको छ भनी सोधपुछ गर्दै हामी एकअर्काका लागि प्रार्थना गर्छौँ। मेरा स्वास्थ्य समस्याहरूको बारेमा रश्मि मेरो सम्पर्कमा रहँदै आएकी छन्। मेरो पीडा कम होस् भनेर उनले प्रार्थना गर्दै आएकी छन्। तर जब उनले मेरा अपडेटहरू पढिन् र मेरा लागि यो प्राय 3 कदम अगाडि र 4 कदम पछाडि हुने प्रक्रिया हो भनी थाहा पाइन्, उनले जिज्ञासु दृष्टिकोण राख्दै भनिन्, जोनी, तिमीलाई थाहा छ कि मैले केही स्वीकार गर्नै पर्छ। हामीले हाम्रा परीक्षाहरूलाई कसरी सामना गर्छौँ भन्ने तरिकाले एकअर्कालाई बलियो बनाउँछौँ भनी बाइबलले बताउँछ। तर तिमीले भोगिरहेको परिस्थिति हेर्दा मेरो विश्वास बलियो होइन, कमजोर हुन्छ। तिमी एक असल क्रिस्चियन हौ। तिमी सेवा कार्यमा कडा मेहनत गर्छौ। तिमीलाई यति धेरै पीडा सहनु परेको देख्दा परमेश्वरले के गर्दै हुनुहुन्छ भनी उहाँलाई थाहा छ त भन्ने विषयमा मलाई शङ्का लाग्छ। साँचो भन्नुपर्दा यसले मलाई अलि डर पनि लगाइदिन्छ। यदि तिमी जस्तै कसैका लागि परमेश्वरको योजना यति धेरै कष्टपूर्ण छ भने उहाँले मेरो लागि के गर्नुहुन्छ होला? रश्मिको दृष्टिकोणसँग तपाईँको पनि सम्बन्ध हुन सक्छ र सायद तपाईँले पनि त्यस्तै महसुस गर्नुभएको छ। त्यसो हो भने एक मिनेट समय लिनुहोस् र म यहाँ के भन्छु भन्ने कुरामा ध्यान दिनुहोस्, किनभने यो सत्य हो। बाइबलले अवश्य भन्छ कि जब अन्य क्रिस्चियनहरूले कठिन समयमा कसरी धैर्य धारण गरिरहेका छन् भनी हामी अवलोकन गर्छौँ, तब हामी बलियो बन्नुपर्छ। समस्या के हो भने रश्मि र आधुनिक क्रिस्चियनहरूले जीवन कठिन हुन रचना गरिएको कुरा बिर्सेका छन्। यो कठिन हुनै पर्छ। परमेश्वरले जीवनलाई निराशजनक र चुनौतीपूर्ण बनाउनु भएको छ। बाइबलले हामीलाई यसबारे बताउँछ। प्रेरित 14 भनिएको छ कि स्वर्गको राज्यमा प्रवेश गर्न हामीले धेरै दुःख कष्ट सहनुपर्छ। तर हामी बाइबलमा यस्तो वचन पढ्न मन पराउँदैनौँ, होइन र? तर यो त्यहाँ छ। समस्या के हो भने हामी हाम्रो आरामदायी संस्कृतिले यति धेरै प्रभावित भएका छौँ कि हामीले धेरै कष्ट भन्ने कुरा बिर्सेका छौँ। हामीलाई धेरै भन्ने शब्द मन पर्दैन। तर सत्य के हो भने पहिले ख्रिस्टका दुःख कष्टसँग साझेदारी नगर्ने कसैले पनि उहाँका मुकुटसँग साझेदारी गर्न सक्दैन। परमेश्वरले हामीलाई आगोको परीक्षा भएर लैजानुहुन्छ भन्ने तथ्य अचम्मको कुरो हुनु हुँदैन। बरु हामीले अझ धेरै समस्या वा कठिनाई किन सामना गर्दैनौँ भन्ने तथ्य चाहिँ अचम्मको कुरो हुनुपर्छ। परमेश्वरको उद्धारको उद्देश्य मुख्य रूपमा हाम्रा जीवनलाई खुसी, स्वस्थ र सधैँ समस्या रहित बनाउनु हो भन्ने शैतानको झुटलाई हामीले विश्वास गरेका छौँ। जब हामी यो विश्वास गर्न थाल्छौँ, हामी पहिले नै समस्यामा परिसकेका छौँ भनी मान्नुहोस्, किनभने हामी झुटलाई विश्वास गरिरहेका छौँ। सत्य के हो भने परमेश्वरको योजना हामीलाई पापबाट उद्धार गर्नु हो। परमेश्वरले हामीलाई पहिले ख्रिस्ट जस्तै बनाउन उद्धार गर्नुभएको हो र त्यसमा धेरै जाँच, धेरै परीक्षा र कष्ट समावेश छन्। म लगायत कोही पनि परमेश्वरको यस अद्भुत योजनाभन्दा माथि छैन, किनभने म रश्मिलाई र सबैलाई पहिले यो भन्न चाहन्छु कि परमेश्वर अत्यन्तै असल हुनुहुन्छ र उहाँको प्रत्येक उद्देश्य उहाँको बुद्धिमान र अद्भुत चरित्र जस्तै असल छ। उहाँको दया प्रत्येक बिहान, प्रत्येक दिउँसो र प्रत्येक रात नयाँ हुन्छ। त्यसैले म प्रार्थना गर्छु कि प्रत्येक कष्टका लागि अनुग्रहको बाटो खोल्दै हाम्रा उद्धारकर्ता हामीभन्दा अगाडि जानुभएको छ भन्ने कुरो सम्झाउन परमेश्वरले रश्मिलाई र हामी सबैलाई मद्दत गरून्। परीक्षा जतिसुकै कष्टदायक भए तापनि यस तथ्यले मात्र हामी सबैलाई उहाँलाई अझ राम्रोसँग चिन्नका लागि अगाडि बढ्न सक्षम तुल्याओस्। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।